नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। अब लगभग प्रचण्ड सरकारले एक वर्ष पुरा गरेको छ। यो एक वर्षको अवधिमा आफ्नै टीका टिप्पणीहरू छन्, राजनैतिक दलका स्वार्थ अनुसारको टीका टिप्पणी छन् भन्दा पनि हुन्छ। नेपाली कङ्ग्रेस जो सत्तामा छ उसकै इतर पक्ष भनिएका नेताहरू प्रचण्ड सरकारको घोर विरोधमा लागेका छन्। प्रचण्डले कामै गर्न सकेका छैनन्, मन्त्रीहरूले कामै गर्न सकेका छैनन्, आम नागरिकका पक्षमा काम गर्नै सकेका छैनन्। त्यसैले प्रचण्डलाई साथ दिनुको कुनै अर्थ छैन। अब नेपाली कङ्ग्रेसको नेतृत्वमा सत्तारोहण गर्नुपर्छ कि त सबै सत्ताको बागडोर प्रचण्डजीलाई छोडिदिने, हामी बाहिर बस्ने, समर्थन गर्ने भन्ने खालका आशयहरू आइरहेका छन्। महामन्त्री गगन थापाले बारम्बार बोलिरहनु भएको छ। यता इतर पक्षभित्रै पनि अर्को किचलो छ फेरि थियो, अब चाहिँ सेटल गऱ्यौँ भनेर अगाडि बढेका छन्, तर त्यो कतिको सेटलमेन्टमा अगाडि बढ्छ हेर्न बाँकी नै छ। अब संसदीय दलको नेता फेर्न पर्छ भनेर पनि लागि पर्ने स्थिति देखिएको छ। अब त्यसको लागि त 70-75% उतै थिए यसअघि संसदीय दलको निर्वाचन गर्दाखेरि, त्यो कतिको सम्भव। यता नेकपा एमाले फेरि अर्को 84को अभियानमा छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि 84को अभियानमा छ। आज हामी समग्र राजनैतिक विषयवस्तुहरूमा केन्द्रित हुन्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ लेखक तथा नागरिक अभियन्ता डम्बर खतिवडा। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
लामो समय भयो तपाईँ मिडियामा आउनु भएको छैन, किन आउन थाल्नुभयो?
होइन, अब आउन थाले।
प्रचण्डको सरकारको एक वर्ष झन्डै पुरा हुन आँट्यो, अब कसरी हेर्ने? तपाईँहरूले विश्लेषण गर्ने बेला यसो आयो। अब
हामीलाई के लाग्छ भने आज देशमा जुन स्तरका समस्याहरू छन् र समस्याहरूको जुन वेटेज छ, ऐतिहासिक रूपले हामी जहाँ आइपुगेका छौँ, संवैधानिक तथा कानुनी विकास क्रमले हामी जहाँ आइपुगेका छौँ तथा आर्थिक विकास क्रमले हामी जहाँनिर आइपुगेका छौँ, यो यसलाई अगाडि बढाउन अथवा राष्ट्रका ऐतिहासिक कार्यभारहरू पुरा गर्न यो सरकार सर्वथा असफल छ। असफल छ मात्र होइन कि अहिले जस्तै तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो कि यसभित्रका चलखेलहरू होइन, यसको सरकार बनाउने, यो यसको हटाउने, यो मन्त्री खाने, यो मन्त्री निकाल्ने होइन, सरकार फेर्ने, आलो पालो गर्ने, भागबन्डा गर्ने र काम चाहिँ उस्तै गर्ने अथवा उही गतिमा गर्ने, यो चिजले चाहिँ राष्ट्रले कुनै पनि गति लिन सक्छ जस्तो हामीलाई लाग्दैन। र यो चाहिँ एकदमै मात्रात्मक साना झिना मसिना कुराहरू हुन् जसको चाहिँ हाम्रो राजनीतिमा ठुलो अर्थ र महत्त्व पनि छैन होइन। राष्ट्रका समस्याहरू एकातिर छन् र तथाकथित ठुला या मुख्य भनिएका या मूलधार भनिएका दल र नेताहरू चाहिँ सानोतिनो सुती खेतीमा लागेका छन् होइन, जसले गर्दाखेरि राष्ट्र झन् गम्भीर सङ्कटमा पर्दै गएको जस्तो मलाई लाग्छ। त्यसैले प्रचण्ड सरकारको एक वर्ष, अब यो सरकारको 100 दिन पुग्यो समीक्षा गर्नुपर्छ, एक वर्ष पुग्यो समीक्षा गर्नुपर्छ भन्ने हिसाबले यो एउटा सान्दर्भिक बहस गर्ने कुरा त औपचारिकताका लागि ठिकै होला,
तर यसले खास जनताको पक्षमा काम गर्न सकेका छैन,
सक्दैन र यो यसको अर्थ पनि छैन। हेर्नुहोस्, मैले चाहिँ देख्दिनँ। हेर्नुहोस्,
अगाडि बढिरहनुको अर्थ छैन भन्न खोज्नुमा। अब
होइन, अगाडि बढ्नका लागि जुन व्यवधानहरू सिर्जना भएका छन् ती व्यवधानहरूलाई यस्ता सरकार, यस्ता पार्टी, यस्ता नेता, यस्ता तरिका, यस्ता कार्यशैलीले केही पनि गर्न सक्दैन कि यो टाइम पास मात्रै हो।
प्रचण्डको प्रयत्न चाहिँ रहेको रहेन। उहाँले प्रधानमन्त्री भन्दै गर्दा मेरो अन्तिम अवसर हो, म जनताको पक्षमै काम गर्ने हो भनेर सत्तारोहण गर्नुभएको उहाँले त्यो प्रयत्न पाउनुभयो कि भएन यो एक वर्षमा
मैले केही पनि प्रयत्न पाइनँ र केही सिरियसनेस पनि देखिनँ होइन। पहिलो कुरा त के हुन्छ भने अनैतिक तरिकाले हामी सत्तामा गयौँ भने हामीसँग काम गर्ने मोरल अथोरिटी नै हुँदैन कि। जस्तो प्रचण्डको सत्तारोहण जो थियो नि यसपालिको, त्यो आफैमा एउटा अनैतिक प्रक्रियाबाट निर्मित घटनाक्रम थियो, जसले गर्दा गठबन्धन परिवर्तनको कुराले गर्दाखेरि उहाँलाई एउटा जोकर जस्तो के होइन, अब त्यो प्रधानमन्त्री पदको लागि, जागिरको लागि जे पनि गर्न सक्ने मान्छे भन्ने खालको उहाँको छवि भइसकेको थियो नि त।
गठबन्धन परिवर्तनको कुराले हेर्दाखेरि?
अब त्यो छवि भएको मान्छेसँग कति मोरल अथोरिटी हुन्छ र उसले के काम गर्छ भने, मैले त एक वर्ष अगाडि पनि यो सरकारबाट कुनै अपेक्षा गरेको थिइनँ र अहिले पनि त्यो विश्लेषण गर्नु चाहिँ एउटा औपचारिकता मात्रै हो जस्तो लाग्छ।
तर प्रचण्डजी आफूलाई अब्बल भएको छ यो सरकार भनेर प्रस्तुत गरिरहनु भएको छ। हेर्नुहोस्, म आइसकेपछि सुशासनका लागि अगाडि बढेको छु, भ्रष्टाचारका फाइलहरू खोलेको छु, निरन्तर रूपमा हामी लागि परेका छौँ भनिरहनु भएको छ।
होइन, तीनवटा काण्डमा उहाँको पालामा तीनटा ठुला भ्रष्टाचारका काण्डहरूबारे अलिकति छानबिन भयो, त्यो सत्य स्वीकार गर्नुपर्छ। तर त्यो कतिवटा थप काण्डहरू भयो नि त घटनाका होइन, अथवा अरू कति फाइलहरू त्यत्तिकै छन् होइन, आउन बाँकी छन् होइन।
आउनु बाँकी छन्।
अथवा यसो पनि भनौँ, तिनैमा पनि कति विश्वसनीय कारवाही भयो होइन।
कति गम्भीर कारवाही भयो, मुछिएका मान्छेहरू कहाँसम्म पुग्यो?
के हुँदैछ, भइसक्यो, त्यसको निष्कर्ष आइसकेको त छैन,
त्यो त एउटा लिमिटमा गएर त्यो सबै डिसमिस गरियो नि मिलेर मिलोमतोमा, होइन?
चरण मात्रै थियो,
त्यो त निष्पक्ष छानबिन त भएन।
गरिने प्रक्रियामा छ भनौँ, अझै पनि प्रक्रियामै छ केही मुद्दा
अहिले पनि भइरहेछ, अहिले पनि त्यो मिलाइँदैछ, होइन? अब त्यसो हुनाले यो छानबिनहरूलाई मैले गम्भीर छानबिन भन्दिनँ। जस्तो पहिला पनि भन्नु न, ललिता निवास प्रकरण त झन्डै झन्डै अख्तियारले फाइल क्लोज गरेको, होइन? यो नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि फाइल क्लोज गरेको। अनि अब अलिकति त्यो जनताको प्रेसरले, मिडियाको प्रेसरले, होइन, घटनाहरू एक्सपोज भएपछि जनताको आँखामा छारै हाल्नका लागि भए पनि केही न केही त भन्नु पर्यो, गरेको जस्तो देखाउनु पर्यो भनेर अलिकति भयो, होइन? नारायण काजी श्रेष्ठ 2-4 दिन चुरीफुरी पनि गर्दै हुनुहुन्थ्यो, होइन? 2-4 दिनमै उहाँको चुरीफुरी सुवा भयो, होइन? त्यहाँभन्दा अगाडि नबढे केटा होसियार भनेर उहाँको थ्रेट आयो, त्यसपछि उहाँको मुख बन्द भइगयो, होइन?
थ्रेट आयो।
त्यसो हुनाले यो सबै चिज चाहिँ हाम्रो राज्यको भ्रष्टीकरणका एकाध घटनाहरू हुन् कि भ्रष्टीकरणको बाह्य सङ्केत गर्ने एकाध घटनाहरू हुन्, तर यस्ता घटना त दर्जनौ छन्।
तपाईँले उठाइहाल्नुभयो ललिता निवासमा त दुईजना पूर्व प्रधानमन्त्रीहरू जसले नीतिगत निर्णय गरेका थिए, त्यो नीतिगत निर्णय गर्ने दुईजना माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई त प्रचण्ड आफै विभिन्न ठाउँहरूमा सम्बोधन गर्ने क्रममा उहाँहरू त निर्दोष हो नि भन्ने स्थितिसम्म उहाँले देखाउनु भयो।
हजुर,
यो व्यवहारलाई चाहिँ कसरी हेर्ने?
होइन
उहाँले मैले सुशासन दिइरहेको छु, कानुनी राज्यको लागि अगाडि बढिरहेको छु भन्दै गर्दा उहाँ आफूले
होइन, त्यसमा संलग्न सबै मान्छे दोषी, उहाँहरू मात्रै निर्दोषी जसले मूल निर्णय लियो भन्ने कुरा चाहिँ म पत्याउँदिनँ, होइन? उहाँहरू कानुनी रूपमा उहाँहरूले गल्ती गर्नुभएको छ कि छैन या पैसै खानुभएको छ कि छैन, म त्यो त्यतातिर गइनँ, होइन? प्रमाणको कुरा होला, तर नैतिक रूपमा त के भयो त? नैतिक प्रश्न त उठ्यो, उहाँ हो, होइन?
क्याबिनेटको लिडर त उहाँ हो,
आफ्नो शासनकालमा भएको चिज मलाई थाहा थिएन भन्ने कुरा, होइन? फेरि आफै संलग्न भएर र आफ्नै क्याबिनेटबाट डिसिजन भइसकेपछि त्यसको केही न केही नैतिक सङ्कट त आउँछ नि,
क्याबिनेटमा डिस्कसै नभइकन त जाने होइन नि त, डिस्कस त हुन्छ नि त,
होइन नि त? होइन, क्याबिनेटमा भएको, पार्लियामेन्टमा भएको हरेक निर्णयको र क्याबिनेटमा भएको हरेक डिसिजनको अन्तिम नैतिक उत्तरदायित्व त प्रधानमन्त्रीमै हुन्छ, लिनुपर्छ नि।
प्रधानमन्त्रीले लिनै पर्छ नि।
त्यो पनि नभए त के लोकतन्त्र, होइन?
देशको कार्यकारी पोजिसन किन नफ्र, प्रधानमन्त्रीलाई किन दिने?
किन दिने, होइन? त्यो अब खैर थाहा छ, कुनै अफिसमा कसैले कुनै बजेटबाट कुनै पैसा खायो अथवा उ गर्यो, त्यो प्रधानमन्त्रीमा जोडिँदैन, त्यस्तो जोडिएला, होइन?
जोडिँदैन, भलै त्यसको नैतिकता पनि गएर जोडिएला,
तर डाइरेक्टली त कसरी हुन्छ त?
आफ्नै टेबलमा टक गरिएका सब्जेक्टहरूमा पनि हाम्रो त्यति संलग्न त छैन भनेर उहाँहरूले आफै स्वयं भन्नु पनि सम्भवतः त्यसलाई पनि अलिकति असहजै मान्न सकिएला नि, होइन? अब प्रचण्डकै समीक्षा हामी गरिरहेछौँ। यही कार्यकाल, उहाँकै कार्यकालमा केही गम्भीर अपराधको घटनामा जेल परेका केही व्यक्तिहरू छुट्याइए, आम माफी दिएर छुट्याइए, फेरि जेल पनि गए, रिगल पनि जेल गएका छन्। रेशम चौधरीको पनि अब त्यस्तै हुने हो कि के हो भन्ने आशंका छ। उहाँ कसरी अगाडि बढिरहनु भएको छ भन्ने सन्दर्भमा मैले कुनै व्यक्ति विशेष भन्दा पनि उहाँको ट्र्याक कता छ भन्ने सन्दर्भमा कानुनी राज्यको लागि
उहाँको ट्र्याक चाहिँ म चाहिँ जस्तो हेर्नुहोस्, अब त्यसलाई त निश्चित मानकहरूबाट भन्नु पऱ्यो नि। राजनीतिक दृष्टिकोणले भन्नुभयो भने उहाँले अवसरवादी तरिकाले प्रधानमन्त्री खानुभयो, होइन? अवसरवादलाई एउटा प्रवर्धन गर्नुभयो, विस्तार गर्नुभयो समाजमा। अब आर्थिक रूपले भन्नुहुन्छ भने देश लगभग टाँट पल्टिएको स्थितिमा छ, होइन? ठिक छ, विदेश धेर मान्छे गए, विप्रेषण आयो, टिकिरहेछ देश। तर तपाईँले अरू इन्डिकेटरहरू हेर्नु न, उत्पादनको स्थिति के छ, होइन? उपभोगको स्थिति के छ, बजार मन्दिरको स्थिति के छ, होइन?
बाह्य अर्थतन्त्र चाहिँ सुधार भएको छ भनेर उहाँहरू प्रोटेक्सन गरिरहनु भएको छ, आन्तरिक अर्थतन्त्र भनौँ
तपाईँको बजेटको स्थिति के छ, राजस्व परिचालनको स्थिति के छ, होइन? राष्ट्रिय ऋणको, सार्वजनिक ऋणको स्थिति के छ, ऋण तिर्दाखेरि लागेको ब्याजको किस्ताको स्थिति के छ, यी सबै हेर्नुभयो भने आर्थिक हिसाबले पनि राम्रो देखिँदैन, होइन? अब त्यसपछि रह्यो तपाईँको हाम्रो सुशासनको कुरा। सुशासनको कुरा अघि हामीले गऱ्यौँ कि अपराधी छुटाउनेदेखि लिएर काण्डहरूमा भ्रष्टाचारका काण्डहरूलाई छानबिन गरे जस्तो पारेर डिसमिस या ढाकछोप गर्ने, होइन? त्यो पनि देखि नै रहेछ। अब अन्तर्राष्ट्रिय सम्बन्ध भन्नुहुन्छ भने यो बिचमा उहाँ 3-4 वटा देश जानुभयो, तर काहीँ पनि कुनै उपलब्धि एउटा इन्डियासँग अलिकति विद्युत सम्झौता भयो भन्ने कुरा त्यो पोजिटिभै हो।
जानुभयो
त्यो कुरालाई छोडिदिनु हो भने काहीँ पनि केही पनि भएको देखिँदैन। चाइनासँग बिआरआई सम्झौता भएको 7 वर्ष हुन आँट्यो, होइन? एउटा पनि प्रोजेक्ट लन्च भएको छैन, होइन? उल्टै उसले पोखराको विमानस्थललाई बिआरआई हो भनिदिन्छ र ऋण, होइन?
विमानस्थलको अन्तर्गतको हो भनिदियो।
म त्यो महँगो ऋण हो, होइन?
अब भैरवा र पोखरा विमानस्थलहरू बने तर अन्तर्राष्ट्रिय व्यावसायिक उडानहरू छैन, त्यसमा पनि भूराजनीतिक कारणहरू छन् हैन।
छैन।
भनिसकेपछि तपाईँ कुन पाटोबाट हेर्नुहुन्छ त हैन? अब जस्तो अब
अब यो लुम्बिनीको अन्तर्राष्ट्रियमा त भारतले चासो नै दिएको छैन, त्यसमा पनि उहाँ सक्षम हुनु भएन भनौँ न,
हैन, त्यसमा पनि त कूटनीतिक पहल पुगेन नि त हैन, पुग्यो त।
पुगेन उहाँको पनि।
पोखरामा त अहिले त चकाचौक त्यत्रो हाम्रो चाहिँ टुरिस्ट क्यापिटल हो नि त्यो त हैन, हाम्रो पर्यटकीय राजधानी सहर हो।
भटाभट उठै उड्न पर्ने।
भटाभट 8-10 वटा उडान त हुनुपर्ने हो नि संसारका विभिन्न ठाउँबाट, पेरिसबाट हुनुपर्ने हो एकछिनलाई हैन, अरू भएन भने इन्डियाको चाहिँ त्यो बम्बईबाट हुनुपर्ने हो हैन, बनारसबाट हुनुपर्ने हो, किन भएन त? अझ चाइनाको पनि एक दुई ठाउँबाट हुनुपर्ने हो, किन भएन त? हैन, यसमा त भूराजनीतिक जटिलताको पाटो पनि छ। त्यसैले अब राजनीतिक रूपमा हेर्दाखेरि चरम अवसरवाद र एउटा अवैचारिक र विजातीय गठबन्धन, आर्थिक रूपले हेर्दा देश चरम आर्थिक सङ्कटमा हैन, विदेशिनीको सङ्ख्या उस्तै हैन, तपाईँले सुशासनको दृष्टिकोणले हेर्दाखेरि चरम भ्रष्टाचार र चाहिँ तपाईँको के हो भने भ्रष्टाचारका काण्डमा पनि निष्पक्ष या तटस्थ छानबिनको अभाव हैन, अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्नुभयो भने तपाईँको चाहिँ कूटनीतिक सन्तुलनहरू नदेखिएको र सामाजिक सांस्कृतिक दृष्टिकोणले हेर्नुभयो भने पनि हाम्रा सीमान्तकृत वर्ग समुदायहरू, राष्ट्रिय समुदायहरू हैन को चाहिँ आवाजहरू चाहिँ अहिले पनि नसुनिएको, सङ्घीयता अहिले पनि मूर्त नभएको, समावेशिता अहिले पनि ठोस नभएको र सामाजिक न्यायका मुद्दाहरू अहिले पनि थाँती बसेको अवस्थामा हामी सरकार र राज्य सफल भयो भनेर कसरी भन्न सक्छौँ?
तपाईँले संहिताको थोरै मात्र कुरा गर्छु, संहिता कार्यान्वयनमा उहाँले किन चासो नदिया होला? उहाँ त संहिताको पक्षधर वकालत गरेर सत्तारूढ तेस्रो पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अहिले गृहमन्त्रीहरू आएर कर्मचारी प्रहरी समायोजनको लागि धरना दिनुपर्ने होइन, प्रदेशलाई अख्तियारी दिएन भनेर उहाँ मधेस प्रदेश त अब अदालत जान्छु भनिरहेछ। किन रहेछ उहाँमा यो उदासीनता चाहिँ यो संहिताको बारेमा
होइन, उहाँ यस्तो नि, नेताहरू कस्तो भइदियो भने बाहिर सत्ताबाट बाहिर हुँदा होइन एउटा कुरा गर्ने, सत्तामा आएपछि के हो भने अधिकार छोड्यो भने आफूले खेलाउने बजेट पनि घट्ने, आफ्नो शक्ति पनि घट्ने। सिंहदरबार आफू पसेपछि त्यहाँ 2 महिना 4 महिना 10 महिना 20 महिना कति बस्नु छ भन्ने कुरा बिर्सिने। यो मेरो घरै हो, अब यहीँको स्रोत साधन शक्ति सबै मैले कब्जा गरेर राख्नुपर्छ, यो छोडिदियो भने त होइन मेरो घरको जान्छ भने जस्तो नि।
प्रयोग म त
यो त राज्य हो, त्यो पद त उहाँहरूको दिगो होइन। नेपालमा कुन प्रधानमन्त्री त्यति लामो बस्न पाएको छ र सिंहदरबारमा?
छैन,
छैन नि त पछिल्लो चरणमा राणाहरूको कुरा छोडेर। तर उहाँहरूलाई के लाग्छ भने यही नै मेरो घर हो, अब यहाँबाट म कहिले निस्किनु पर्दैन, यहाँको फुलबारी पनि मेरो, यहाँको पैसा पनि मेरो, यहाँको पुलिस सेना पनि मेरो, होइन यहाँको प्रशासन पनि मेरो, यो त मैले झन् मुठ्याउने हो, यो जनकपुरलाई होइन सुर्खेतलाई किन दिने, किन दिने भन्ने खालको साइकोलोजीबाट म रित्तो भइहाल्छु नि, सबै मैले तल दिएपछि म त रित्तो भएँ, मलाई ढोग्न को आउँछ, मसँग बजेट माग्न को आउँछ, मसँग योजना माग्न को आउँछ, मलाई यति कति 100 किलोको माला कसले लगाइदिन्छ भन्ने खालको मनोदशा
किन दिने अधिकार, किन दिने? म त रित्तो भइहाल्छु नि, मेरो अधिकार सकेपछि त म रित्तो भइहाल्छु नि। मैले खतिवडाजी मैले भने नै त्यति हो, प्रचण्डजी हुँदा पनि त्यो धङधङी रहनु कतिको चाहिँ सान्दर्भिक, त्यो त उहाँले त विकेन्द्रीकृत गरिदिनै हाल्नुपर्ने तुरुन्तै।
होइन। प्रचण्डजी यसो सुन्नु न, होइन प्रचण्डजीमा त्यस्तो के त्यस्तो हामीले आशा गर्नुपर्ने अरू नेताहरूको भन्दा
हिजोको उद्घोष नि, हिजोको उद्घोषका कारणले
होइन। त्यो हिजो माओवादी जनयुद्धको एउटा च्याप्टर भयो होइन, त्यो जनयुद्ध नै कति ठिक थियो बेठिक थियो होइन, त्यो के उद्देश्यले गरिएको थियो, त्यसले चाहिँ नयाँ जनवादी गणतन्त्र एकदलीय कम्युनिस्ट व्यवस्था ल्याउने लक्ष्य राखेको थियो कि थिएन, अनि संसदीय व्यवस्थाको अन्त्य गर्छु भनेर त्यत्रो मान्छे मरेपछि फेरि संसदीय व्यवस्थामै आएको हो कि होइन, त्यो युद्धप्रति पनि यस्ता थुप्रै वैचारिक र नैतिक प्रश्नहरू छन्। त्यो कुरालाई अहिले छोडिदिउँ। त्यो कुरालाई छोडेर तपाईँ यता यो करिब यो यताको होइन यो 8, 10, 15 वर्षको तपाईँले राजनीतिलाई हेर्नुभयो भने प्रचण्ड या माओवादी पार्टीमा काङ्ग्रेस एमालेमा भन्दा फरक के छ र?
64 पछि चुनाव पछिको हेर्दा
म त केही पनि देख्दिनँ, झन् खतम देख्छु बरु।
त्यसमा प्रचण्ड अब सत्तामा बसिरहनुको खास तार्किक अर्थ देखिँदैन,
निष्कर्ष छैन। एक त उहाँ तेस्रो पार्टी हो होइन, संसदको अन्तर्राष्ट्रिय संसदीय लोकतन्त्रको अन्तर्राष्ट्रिय मान्यता अनुरूप पनि उहाँ सानै साह्रै धेरै सानो तेस्रो हो क्या, हाराहारीको तेस्रो पनि होइन होइन, एमाले र काङ्ग्रेसभन्दा त धेरै सानोको होइन।
होइन? धेरै छ
अब उहाँले सरकार चलाएर एक त उहाँको यो सत्ता र उहाँको वैचारिकी बीच पनि तारतम्यता छैन। उहाँ आफूलाई माओवादी भन्नुहुन्छ, माओवाद र संसदीय लोकतन्त्र बीच कति तारतम्यता छ भन्ने अर्को प्रश्न छ होइन। माओवादीले चलाएको संसदीय लोकतन्त्र ल हेर्नुहोस् कस्तो होला त्यो होइन। अब यो आफैमा एउटा विरोधाभास हो।
पार्टी असाध्यै सानो छ, जनमत खुम्चेको खुम्चै छ, देश सङ्कटमा फसेको फसै छ, आर्थिक सङ्कट सबैभन्दा गम्भीर भएर आएको छ र युवा जनशक्तिले हैन देश छोड्ने प्रक्रिया चाहिँ असाध्यै तीव्र भएको छ उहाँको शासनकालमा हैन। अब यो सब चिजलाई बिर्सेर म सरकारमा बसिरहन्छु, देशलाई जेसुकै होस् भन्नुहुन्छ भने अब त्यो उहाँको कुरा हो हैन।
बसिरहनुहोस् हैन तपाईँहरूको।
बस्नुहोस्, सकुन्जेलसम्म बस्नुहोस्, कुन दिन कुन परिस्थिति आउँछ निस्केर भाग्नुपर्छ।
अब नेपाली कङ्ग्रेस काँध हालेर हिँडेको छ, ऊभित्र दुईटा पक्ष छ सशक्त रूपमा। संस्थापन पक्ष देउबाजी जोसँग चाहिँ अब संसदीय दलको नेता बनाउँदादेखि यता चाहिँ केन्द्रीय सदस्यसम्म, यता 75-80, उता 80-83% बलियो भएर चाहिँ देउबा बस्नु भएको छ। यता इतर पक्ष चाहिँ बारम्बार प्रचण्डलाई हटाउनुपर्छ हटाउनुपर्छ भनेछ। हिजो भर्खर गगन थापाजीले पनि भन्नुभयो अब तुरुन्तै चाहिँ नि अब प्रचण्डजीलाई राखेर काम छैन, त्यसको अपजस हामी खेप्न तयार हुनु हुँदैन, तुरुन्तै हामी अगाडि बढ्नुपर्छ। अब शेखर कोइरालाजीलाई संसदीय दलको नेताका लागि पनि हामीले अगाडि बढाउनुपर्छ, तयार हुनुहोस् भन्ने जस्तो कुरा पनि आइरहेछन्। अब यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? काङ्ग्रेसले चाहिँ किन काँध हालिरहेछ? एउटा पक्ष चाहिँ गलत देख्छ, अर्को पक्ष फेरि काँध हालेर हिँडेछ।
हेर्नुहोस्, अब देउपाको ठाउँमा, सरी प्रचण्डको ठाउँमा देउपा आएर पनि हुने चाहिँ केही होइन, शेखर या गगन आए पनि हुने केही होइन, हैन। यी उस्तै चरित्र भएका संस्था, उस्तै चरित्र भएका नेता, उस्तै सोच र कार्यशैली भएका मान्छेहरू हुन्, हैन। आजको मुख्य समस्या भनेको तीन ठुला दल भर्सेस पिपुल्स हो, नागरिक हो कि राज्य र नागरिक बीच राज्य तीनटा पार्टी र तीन ठुला नेताहरूले कब्जा गरेका छन् र अरू साना पार्टी उनीहरूका सेटेलाइट पार्टीहरू हुन्। जस्तो अहिले 10 दलीय गठबन्धनको सरकार छ, हैन।
प्रयोगमा ल्याउन, सरकार सत्तामा पुग्नको लागि
अब यिनीहरूले यी अरू साना पार्टीले हामी ठुलो पार्टीहरू जस्तो होइनौँ भनेर मिल्छ र, नयाँ पार्टी हौँ भनेर मिल्छ र? स्वयं राजपालले गृहमन्त्री त खाएकै हो त, यही सरकारको सपोर्टर त हो नि त्यो, होइन र?
हो, सत्तामा जान हतारिया त उनै हो नि,
अनि अब अहिले फेरि गृहमन्त्री दियो भने त अहिले पनि गृहमन्त्री खान भित्रभित्रै बार्गनिङ गरिरहेछ, सरकार फेरबदल हुने बित्तिकै गृहमन्त्री पायो भने सरकारमा जान्छ भन्ने त प्रश्न छ त, होइन?
त्यो त स्पष्टै छ नि।
अनि यो कुनै विपक्षी दल हो त, नयाँ दल हो त? त्यो त त्यही पुरानाहरूकै सहयोगी दल भइहाल्यो नि, होइन?
केही नयाँ गर्ने सोच,
त्यसैले अहिलेको समस्या भनेको शेखर, गगन, देउपा, ओली, प्रचण्ड यो सबै छोडिदिनुहोस् के, यसको कुनै कामै छैन यो बहसको। अहिलेको बहसको मुख्य कुरा के हो भने तथाकथित तीन ठुला दलहरूले र त्यसका सहयोगी सेटेलाइट पार्टीहरूले जसरी राज्यलाई कब्जा गरे र नागरिकलाई निरीह बनाए, यो नागरिक भर्सेस राज्यको जुन लडाइँ छ नि, यो लडाइँमा नागरिकले के गर्नुपर्ने हो र यो चक्रव्यूहबाट यो देशलाई, नागरिकलाई कसरी बाहिर निकाल्ने हो भन्ने क्वेसन चाहिँ आजको जेन्युइन क्वेसन हो क्या।
त्यो क्वेसनको आन्सर अब नागरिकले दिने हो
यदि हो नागरिकले आज यो दलभित्रको दलको, गुटभित्रको गुटको, नेताभित्रको नेताको कुरा गरेर हामी समय किन खेर फाल्ने? हामी नागरिकको कुरा गरौँ न, नागरिकलाई के पीडा छ? दार्चुलाको मान्छे के भन्दैछन्, ताप्लेजुङको मान्छे के भन्दैछ, जनकपुरको मान्छे के भन्दैछ, जुम्लाको मान्छे के भन्दैछ, होइन? त्यहाँ आर्थिक सङ्कटले कुन पीडा परेको छ, कसरी मान्छेहरू विदेशिएका छन्, होइन? तपाईँको के भने बजारमा यो उद्योग व्यवसायीहरू धराशयी कसरी भएर गए, होइन? उनीहरूको उद्योग व्यवसाय नचल्दिँदाखेरि आज कुन सङ्कट आएको छ, वित्तीय सङ्कट कहाँ पुग्यो, किन ब्याङ्कहरूको ऋण खाने मान्छे नपाएर चाहिँ अहिले राष्ट्र ब्याङ्कमा चाहिँ 1% भन्दा कम ब्याज दरमा लगेर चाहिँ निक्षेप म्यानेजमेन्ट गर्नु परेको छ, होइन? किन उद्यमशीलताको वातावरण छैन, होइन? पैसा ऋण लिएका ऋणीहरूले पनि किन उद्योग व्यवसायहरू नचलेको कारणले उनीहरूको लिलामी भइरहेछ, टाँट पल्टिरहेछ र सबै मान्छेहरू यो देशमा भविष्य छैन भनेर चाहिँ, होइन, झोला झाम्टा बोकेर चाहिँ एयरपोर्टबाट चाहिँ दिनको चाहिँ 3000 मान्छेहरू विदेशी रहेछन्, वर्षको 10 लाख मान्छेहरू विदेशी रहेछन्। अब यो सारा चिजलाई छोडेर तपाईँ हामी चाहिँ गगनको, शेखरको, देउपाको, ओलीको कुरा गरिबस्छौँ भने
होइन, त्यसलाई तार्किक निष्कर्षमा जनताको त्यो कुरा सुन्न कुनै न कुनै सरकार त चाहियो।
हजुर
त्यही कारणले कसको सरकार बन्दा चाहिँ तपाईँले भनेका प्रश्नहरूको जवाब देलान् भन्ने नै एउटा डिस्कसन हो।
होइन, जब राज्य कोल्याप्स जस्तो, राज्य असफल जस्तो, राज्यलाई हाँकिरहेका दल, नेता, शक्तिहरू चाहिँ लगभग असफलताको पराकाष्ठमा पुग्छन् भने त्यहाँ त नागरिकहरूले आफूभित्र हो, अब यो नागरिकले भनिदिनु पर्यो, अब तिमीहरूको काम छैन, तिमीहरूको स्थिति हामीले हेऱ्यौँ, तिमीहरूले गरेको सरकार पनि हामीले हेऱ्यौँ, तिमीहरूको क्षमता बुद्धि पनि हामीले हेऱ्यौँ, तिमीहरूले लगाउने उपाय पनि हामीले हेऱ्यौँ, तिम्रो कार्यशैली र कार्य सम्पादन क्षमता पनि हामीले हेऱ्यौँ।
त्यसमा अहिले के गर्ने? अब नागरिकले अब यो सरकार कुनै पनि तिमीहरू काम छैन भनेर अब हस्तक्षेप गर्ने?
यो तरिकाबाट हाम्रो राज्य, हाम्रो देश, हाम्रो समाज, हाम्रो राष्ट्र बन्दैन।
त्यसैले अब हामी नागरिक स्तरबाट एउटा नयाँ अभियान गर्छौँ, नागरिक स्तरबाट हैन नयाँ ढङ्गले हामी चाहिँ राष्ट्रिय बहस सिर्जना गर्छौँ, राष्ट्रिय तरङ्ग सिर्जना गर्छौँ भन्नेतिर हाम्रो बहस जानु पर्यो कि। अब ओलीले के भन्यो हजुर,
कसरी हस्तक्षेप गर्ने, कसरी हस्तक्षेप गर्ने? कुनै सरकार त चाहियो। चुनाव आउनको लागि तपाईँले भने जस्तै जनताले सबलाई टोकरीबाट फाल्ने भन्ने हो भने पनि 4 वर्ष बाँकी नै छ।
हैन चुनाव लोकतन्त्रको सुन्नु न, चुनाव लोकतन्त्रको एउटा उपाय हो हैन। राजनीतिक शुद्धिकरणको उपाय चुनाव मात्र हुँदैन, राजनीतिक शुद्धिकरणको अनेक उपायहरू हुन्छ। ती उपायहरूमध्ये केही उपाय जस्तो मिडियामा हुने बहस, बौद्धिक बहस, लेखन पनि एउटा उपाय हो। नागरिक स्तरमा गरेर गरिने नागरिक आन्दोलन, सामाजिक आन्दोलनहरू पनि एउटा उपाय हो हैन। दलहरूमाथि प्रेसर क्रिएट गर्ने र त्यहाँभित्र चाहिँ तिनीहरूको सुधारका लागि प्रयत्न गर्ने त्यो पनि उपाय हो। नयाँ राजनीतिक दलहरू निर्माण गर्ने त्यो पनि उपाय हो। विचारधाराहरूलाई चाहिँ नयाँ ढङ्गले चाहिँ रिभ्यू गर्ने र यहाँ ल्याकेजहरू छ भनेर हामीहरूले नयाँ उपायहरू सृष्टि गर्ने, ज्ञान उत्पादन गर्ने, नलेज बिल्डअप गर्ने, नलेज प्रोडक्सन गर्ने त्यो पनि उपाय हो हैन। त्यसैले आम रूपमा त के हो भने नागरिकहरूको माइन्डसेट जुन तरिकाले बन्दै आयो अहिलेसम्म, हाम्रो मतदाताहरूको माइन्डसेट जुन तरिकाले बन्दै आयो, यो तरिकाबाट राष्ट्र समाजको निर्माण सम्भव छैन भन्ने पुष्टि भइसकेपछि तिनै पुराना गन्थनहरू दोहोऱ्याएर कति बस्ने हैन?
अब के गर्ने जनताले? ल अब बताइदिनुहोस्, अब के गर्ने जनताले?
हैन नागरिक अबको
जनता त वाक्क छन्, दिक्क छन्। तपाईँले भनेका अघि त 7, 8, 10वटा प्रश्न त्यो खोजिरहेछन् जवाफ हो। अब के गर्ने जनताले?
हैन, अब हेर्नुहोस् मैले भन्छु त्यसको उपाय। अब हामी पुराना दल र पार्टीहरूको मोह, नेताहरूको भ्रमबाट आम नागरिक मुक्त हुनुपर्छ। नागरिकले हामीलाई ठान्नु, आफूले हामीलाई सार्वभौम हो भनेर हाम्रो संविधानले हामीलाई सार्वभौम अधिकार दिएको छ हैन। नागरिकलाई संविधानले, लोकतन्त्रले सार्वभौम अधिकार दिनुको अर्थ के हो भने नागरिक नै यी समस्याहरूको अन्तिम समाधानकर्ता हो हैन। त्यसैले अब नागरिक पहिलो हुनु पर्यो क्या, नागरिकले नागरिकको चर्चा गर्नु पर्यो हैन। नेताको चर्चा, पार्टीको चर्चा गरेर बसेर भएन नि हैन। नागरिकलाई हामीहरूले यावत नीतिको, राजनीतिको, अर्थनीतिको, शिक्षा नीतिको, सञ्चार नीतिको, तपाईँले नै यहीँ भन्नु न, तपाईँले यहाँ अहिले मलाई प्रश्नहरू गर्नुभयो भटाभट, खोइ त नागरिकहरूको एउटै प्रश्न गर्नु भएन। तपाईँले त काङ्ग्रेसको, कम्युनिस्टको, प्रचण्डको, देउपाको, ओलीको, गगनको पो प्रश्न पर्नुभयो त, जनताको प्रश्न खोइ गर्नुभयो?
होइन, तीमध्ये को आयो भने जनतामा केन्द्रित हुन सकेन, जनतालाई सुशासन दिएका छैनन्। को आउँदा यिनले सकेनन्, प्रचण्डले सके कि सकेनन्, एक वर्ष सकेनन् भने को आउँदा सक्छन्? अब चुनाव भइसकेपछि सरकार त चाहियो, अब एउटा सरकार त चाहियो, यिनले सकेनन्, अब फेरि प्र्याक्टिकल गर्ने हो कि यी त अर्को बनाउने भनेका छन्।
हजुर
जनताको लागि को जालान्, को हुन्छ, तपाईँहरूले विश्लेषण गरिदिने हो।
हो, त्यही भएर मैले के भन्छु भने अब नागरिकलाई हामीले यावत नीतिहरूको केन्द्रमा ल्याउनुपर्छ, जुन लोकतन्त्रको विश्वव्यापी मान्यता हो र हाम्रो संविधानले पनि स्वीकार गरेको कुरा हो कि नागरिक नै सार्वभौम शक्ति हो, राज्य शक्तिको स्रोत जनता हो भनेर हामीले मानेको छ नि त।
सम्पूर्ण अधिकार जनतामै छ,
जनतामा छ भनेपछि जब राज्य सञ्चालक संस्थाहरू कोल्याप्स भएर गए, असफल भएर गए, डिसमिस भएर गए र अब देशको बाँकी भविष्यको कार्यदिशा पुरा गर्नका लागि उनीहरू असक्षम भए भने विकल्प कसले दिनु पर्यो त? जनताले दिनु परेन, नागरिकले दिनु परेन।
जनताले दिनु पर्यो।
नभए तपाईँ के को सार्वभौम नागरिक? तपाईँ सार्वभौम नागरिक भन्नुको अर्थ तपाईँको राष्ट्रलाई, तपाईँको राज्यलाई, तपाईँको समाजलाई, तपाईँको अर्थतन्त्रलाई कसैले सम्हाल्न सकेन भने तपाईँ नै अगाडि बढेर सम्हाल्नुहोस् भनेको हो नि त।
तपाईँसँगै छ त्यो अधिकार, तपाईँले दिने एक मतले त्यो परिवर्तन सम्भव छ।
तपाईँसँगै छ त्यो अधिकार, त्यो सम्भव छ। मत मात्र किन, मत त चुनावमा एकपल्ट हालिन्छ, अरू एक्टिभिटी इनिसिएसन हुनु पर्यो नि
त्यो विचारले पनि अब के गर्ने, अर्को कुन अभियान हुन सक्छ तपाईँले देख्नु भएको? ल, हस्तक्षेपकारी अभियान, यी
हैन। म आम नागरिकलाई के अभियान आह्वान गर्न चाहन्छु भने अब यो पुरानो संस्था, दल, नेताहरूको चर्चा गरेर नबसौँ। यिनीहरूको चर्चा गर्नु भनेको समय खेर फाल्नु हो। मिडियाले पनि यिनीहरूलाई धेरै महत्त्व दिएर अब चर्चा गर्न जरुरी छैन, किनभने त्यो खेर जान्छ समय। यस्तै गरेर हामीहरूले यार 15-20 वर्ष बिताइसक्यौँ नि त, यस्तै चर्चा गरेर। उनीहरूलाई महत्त्व नदिएको होइन नि त, एउटा फेजसम्म त महत्त्व दिउँ नि त, गर्ला कि भनेर महत्त्व दिउँ त, त्यो फेजै समाप्त भयो भने अब फेरि त्यही गन्थन गरेर बस्ने हो त।
यसले गर्ला कि त्यसले गर्ला कि उसले गर्ला कि,
त्यसैले मैले मतको कुरा छँदैछ, मत फेर्नुपर्ने कुरा छँदैछ, तर मत फेर्ने कुरा मात्र म अहिले गरिरहेको छैन। मैले चुनावदेखि चुनावसम्म पनि लोकतन्त्र होइन, एउटा चुनाव सकियो अर्को चुनाव, अर्को चुनाव सकियो अर्को चुनाव, होइन? भर्खर एउटा चुनाव भएको एक वर्ष भएको छैन, मिसन 84, यस्तो फन्टुस कुरामा म जान चाहन्न। म के भनिरहेको छु भने नागरिक कर्तव्य भनेको केवल एउटा भोट होइन र बनी बनाउ संस्थाहरूमध्ये कतै पोलराइज्ड हुनु मात्र पनि होइन।
सार्वभौम नागरिकको कर्तव्य के हो भने उसले आफूभित्रबाट नयाँ ज्ञान उत्पादन गर्नुपर्छ, आफूभित्रबाट बहस गर्नुपर्छ, आफूभित्रबाट नयाँ आन्दोलनहरूको पहल कदमी लिनुपर्छ, आफूभित्रबाट माइन्डसेट, पुराना माइन्डसेटहरू चेन्ज गर्नुपर्छ र आफूभित्रबाट नयाँ शक्तिको निर्माण गरेर राष्ट्रको कार्यभारलाई पुरा गर्नुपर्छ। यो नागरिकले गर्दै आएको कुरा हो नि त। हिजो हामीले 46 सालको त्यत्रो आन्दोलन गर्यौँ।
त्यसो सडकमा आउने हो। अब नागरिक सडकमा आउने, तपाईँ स्पष्ट भनिदिनुहोस् न,
हो, नागरिक एक्ज्याक्टली नागरिकहरू कुनै न कुनै तवरले अब यो तरिकाले राष्ट्र बन्दैन, यीबाट सम्भव छैन, अब यिनीहरूलाई हामीहरूले छोड्यौँ, यिनीहरूको काम पनि छैन, हामी नै अब देश चलाउँछौँ, हामी नै विकल्प दिन्छौँ, हामी नै नयाँ ढङ्गले सङ्गठित हुन्छौँ भनेर नागरिक आफै अगाडि आउनु पर्यो क्या।
यी बाटो सम्भव छैन, स्वतःस्फूर्त सडकमा आउनुको विकल्प छैन, अर्को कुनै देश निर्माणको विकल्प छैन।
अरू त कुनै उपाय छैन, अब कुनै उपाय छैन। नागरिकले आफ्नो फर्स्ट पावर, सोभरिन पावरलाई नयाँ ढङ्गले अनुभूति गर्नु बाहेक यो
एउटा लिडरसिप त चाहिएला नि फेरि त्यसलाई पनि अगाडि बढाउनलाई,
त्यो त ती नागरिकभित्रबाट आइहाल्छ नि। कोही नयाँ मान्छे नागरिकले नै खडा गर्छ नि त। पुरानो इन्स्टिट्युसनहरू पनि त नागरिक बिचबाटै आएका थिए, तिनीहरू काम नलाग्ने भयो भनेर छोडिदिने हो नि त, होइन र? त्यो त यिनीहरूको पनि त अहिले सत्तामा छन्, यिनीहरू कोल्याप्स भएर त फेरि यिनीहरू पनि नागरिकै हुने हुन् नि, होइन र? त्यसैले उनीहरूको तरिका भएन भन्ने हो कि। नागरिक त नागरिकै हुन्छ नि, हामी 3 करोड त 3 करोडै हुन्छ। अमेरिकाको मान्छे आएर देश बनाइदिन्छ, चाइना इन्डियाको मान्छे आएर देश बनाइदिन्छ र मान्छे त तपाईँ हामी नै हुन्छौँ।
होइन?
तर तपाईँ हामीले आफूभित्र एउटा नयाँ नलेज क्रिएट गरेर, नयाँ रियलाइजेसन गरेर, होइन, यसरी त भएन यार भनेर कुनै नयाँ तरिकाको पो खोजी गर्नु पर्यो त।
जनता त यसरी भएन यार भन्दै बाहिर जान थाले फेरि, यसरी भएन भन्दै यहाँ बनाउने तपाईँले भने जस्तो बनाउने भन्दा पनि यहाँ हुँदैन म चाहिँ लागेँ भन्न थाले फेरि जनता।
हजुर, होइन, बाहिर जानु त होइन, अब यहाँ हुँदैन म चाहिँ लागेँ भन्ने पनि एउटा तरिका त हो। किनभने त्यहाँ गएर उहाँहरूले अलिकति यहाँको भन्दा धेर कमाउनुहुन्छ, जीवन अलिकति राम्रो बनाउनुहुन्छ, होइन, दुःख पनि पाउनुहुन्छ कतिले, होइन, देशलाई रेमिटेन्स पठाउनु भएको छ, अनि आर्थिक रूपमा टाँट पल्टिन लागेको राज्यलाई रेमिटेन्सले धान दिनुभएको छ, होइन। यसको अर्थ उहाँहरू सधैँलाई यो देशको माया मारेर बाहिरिएको होइन नि त। मैले त त्यसरी लिन्न। यहाँ केही मान्छेहरू बडो राष्ट्रवादी पल्टिएर
तपाईँले भन्नुभयो, अब अन्तिममा छु, थोरै समय बाँकी छ, यही व्यवस्था यही प्रक्रियाभित्र रहेर, यही संवैधानिक प्रक्रियाभित्र रहेर जनता सडकमा आउने हो कि नयाँ रेभोल्युसनको लागि?
होइन, यस्तो छ, यसमा दुईटा कुरा हुन्छ नि। संविधानको हाम्रो देशको दुर्भाग्य के हो भने हामीले जुन नयाँ संविधान बनाएका छौँ नि, यसको प्रिन्सिपलको प्रब्लम होइन क्या, यसको प्रोभिजन र लिडिङ फ्याक्टरको प्रब्लम हो। हामी के गणतन्त्रबाट कहाँ जान्छौँ त? हामी लोकतन्त्रबाट कहाँ जान्छौँ त? हामी बहुदलीय व्यवस्थाबाट कहाँ जान्छौँ त? हामी शक्तिको निक्षेपण, पावर डेभोल्युसन, सङ्घीयता, समावेशिता, सामाजिक न्यायबाट कहाँ जान्छौँ त? हामी धार्मिक स्वतन्त्रताबाट कहाँ जान्छौँ त? प्रिन्सिपलको प्रब्लम होइन, त्यो ठिक छ, तर त्यो प्रिन्सिपलहरूलाई हामी कस्ता प्रोभिजनहरूमा, कस्ता नियम, ऐन, कानुन, प्रणाली, कार्यशैलीहरूमा हामीले ढाँचाबद्ध गऱ्यौँ, प्रब्लम त्यहाँ हो।
त्यो त सबै ठिक छ,
र कस्ता मान्छेहरूले त्यसलाई चलाए, त्यो त्यहाँ कसरी प्रयोग गर्यो, होइन?
चलाए कार्यान्वयनमा जाँदा कसले कसरी कुन रूपमा प्रयोग गर्यो,
गाडी राम्रो छ, सबै ठिक राम्रो छ, सडक राम्रो छ, ड्राइभर कस्तो पर्यो, या गाडीमा तेल हालेको छ कि छैन, या गाडीको के अरे टायरको पङ्चर भएको छ कि छैन भन्ने कुराले पनि त बाटो राम्रो, गाडी बनाउने कम्पनी राम्रो, इन्जिन राम्रो भएर मात्रै गाडी राम्ररी कुद्छ त, होइन? एउटा चक्काको हावा खुस्काइदियो भने पनि त कुद्दैन, ड्राइभरले रक्सी खायो भने त एक्सिडेन्ट हुन्छ।
प्रयोग गलत तरिकाले भइरहेछ।
हाम्रो संविधानको प्रिन्सिपलहरू गलत होइन, हाम्रो संविधानको प्रोभिजन, हाम्रो राज्यको कार्य गर्ने ढाँचा र नेताहरूको मनोवृत्ति र हाम्रो कार्य संस्कृति गलत हो,
तपाईँ पिपुल फर्स्ट भनेर अभियान चलाउँदै हुनुहुन्छ भन्ने सुनिरहेको थिएँ, के हो अन्तिममा थोरै
होइन? यही हो कुरा है। अब यसरी हुँदैन।
यो अभियान कसरी जान्छ?
यो अभियान त आम जनतालाई अपिलिङ गरेर आम मासको बिचमा यही मुभमेन्ट होइन, सडकमा आउन, बहस गर्न, ज्ञान उत्पादन गर्न, बौद्धिक बहस गर्न, एजेन्डा क्रिएट गर्न, होइन, यो संविधानलाई, यो ऐन कानुनलाई कहाँनिरबाट सुधार गर्नुपर्छ भनेर नयाँ नयाँ आइडियाहरू क्रिएट गर्न यो एउटा ओपन सृजनशील प्लेटफर्म हो।
सडकमा आउनको लागि अपिल हो तपाईँहरू,
यो सारा मान्छेहरू आउँ हामी आफ्नो आफ्नो ठाउँ आउँ भनेर कहीँ भेला पनि हुनु पर्दैन। आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो गाउँमा, आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो चोक चौतारोमा हामी वैचारिक बहस हौँ र हामीलाई आफूले आफैलाई एउटा आफै भित्रैबाट एउटा नयाँ मानव बनाऊँ भन्ने हो।
वैचारिक रूपमा रूपान्तरण हो। हस्, जनताको लागि सुशासनका लागि के गर्न सकिन्छ, दबाब दिन सकिन्छ, के गर्न सकिन्छ, हामी पनि तपाईँसँगै छौँ। जनताको मुद्दाहरूमा केन्द्रित हुने प्रयत्नमा हामी लाग्नुपर्छ। समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सक्यो। आगे दिनुहोस्। नमस्कार।